काङ्ग्रेस एमालेलाई सकौँ क्या अब यार, बेकारमा के ल्याङ गर्नु? काङ्ग्रेस एमाले रहिन्जेलसम्म जिन्दगी कहिल्यै पनि देश बन्दैन। यदि कथम कथापि तारामा भोट हाल्न मनै लाग्दैन भने बरु कोही कोहीले घन्टीमा हाल्दै पनि हुन्छ। त्यसमाको 3 पटकसम्म प्रधानमन्त्री भएको केपी ओली नेपालको इतिहासमा पहिलोपटक। अहिलेसम्म कुनै पनि राणा ढाल्यो त्यसरी भागेको हुँदै होइन, राजा फाल्यो जनता लहरेको हुँदै होइन, तर केपी ओलीलाई लखडिदियो त्यही पनि सुध्रिरहेको भनेको गुन्डुतिर गएर गुन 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 गरेर बस्छ। ए हनुमान हो, तिमीलाई के को निम्ति दिने त भोट? 2/3 हुँदाखेरि कहिले एकल बहुमत हुँदाखेरि देश खरानी पार्यौ, मान्छे बेच्यौ, महाकाली बेच्यौ, कोशी बेच्यौ, टनकपुर बेच्यौ, गिरिबन्धु घिच्यौ, बालुवाटार घिच्यौ, सारा काण्डभन्दा के पनि मचाएनौ। अब तिमीलाई के को निम्ति भोट दिने हो? भोट दिने होइन भाइ। अब तिम्रो जहाँ जहाँ गाउँमा आउँछ भाटाले डम डम तपाईँको चाहिँ यो के अरे ऊ भन्छ नि एउटा सामान्य गाउँले भाषामा भ्याकुर खेदा खेद्नुपर्छ जनताले यिनीहरूलाई। 2/3 हुँदाखेरि महाकसम प्रचण्ड 2/3 सरकार हुन्थ्यो भने कति आन्थ्यो क्या। 5 पटक प्रधानमन्त्री भएको मान्छेले बङ्का बङ भाटै भाटा खाएर घुवा रोएर भाग्नु पर्यो। सत्य कुरा हो। मानव समाजलाई हुँदै नभई नहुने सूर्य हो क्या, तर त्यो झन्डाको सूर्य अब यो नेपालबाट पत्ता साफ हुँदैछ। एनी how पत्ता साफ पारौँ। शेरबहादुर दाई, तिमी अब लाइफमा प्रधानमन्त्री बन्नेवाला छैनौ, बन्दैनौ, केपी ओलीले दिँदैन भनेको मान्दैन। बाँकी प्रधानमन्त्री खाऊ, 5 पटक खाइहाल्यौ, अब एकपटक खाने हो, एउटा माको मार्ने होइन, है सिंह भाजेको छैनौ, होइन खानु त हो, खाऊ भनेको मानेन। बुढेसकालमा घुवा कि घुवा हो। यो कति भन्नु, यो यिनीहरूको बुढो मान्छेको बुद्धि नआउँदो रहेछ। ए भेडा हो, घाँस खाना छोडेर मलाई किन गाली गर्छ? घाँस खाएर बस्ने यार। आफू भेडा छ, मलाई भ्या कि बिहा गर्छ। बेलुका यसो मैले कहिले यसो हेर्छु क्या, एक दिन मैले तपाईँको चाहिँ राति 2 बजे ल है भेडा हो, हनुमान हो, दासो रह्यो, त्यो को छ लाग्यो गाली गर्न भनेर पुरा लेखेको त त्यति बेला पनि नसुतेर बस्दो रहेछ तिनीहरू। सुत्दैन क्या, यसले के लेख्दो रहेछ के बोल्दो रहेछ भन्दै हेरेर बस्छ क्या तिनीहरू। पूर्वतिर राई लिम्बुनी तारा गन्ने भाछ, पूर्वतिर राई लिम्बुनी तारा गन्दै गन्ने भाछ, पश्चिमतिर छेत्री बाहुन तारा भन्दै आछ, पश्चिमतिर छेत्री बाहुन तारा भन्दै आछ।
यति बेला हामीसँग मंगल सिंह प्रजा जोडिनु भएको छ। पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टीको खुबै जोड बल लगाएर उहाँले चाहिँ नेपाली कम्युनिस्टप्रति आकर्षण बढाइराख्नु भएको छ। मंगलजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी पाँच कुने ताराको खुब प्रचार गरिराख्नु भएको छ, होइन त?
एकदम होइन, मैले मात्रै होइन,
र तपाईँ अहिले बढी देखिनु भएको छ क्या?
मैले मात्रै होइन नि त। आजको मितिबाट तपाईँले पनि देश बनाउनको निम्ति तारा जिन्दाबाद भन्नुहोस्, भन्नु पर्दैन त।
कहाँ मैले जिन्दाबाद भन्छु? मैले त तारा जिन्दाबाद भन्दै भन्दैन नि।
होइन, यहाँ सुन्नुहोस् न, देशै बनाउने उद्देश्य हो भने पत्रकारको पनि त्यही, कर्मचारीको पनि त्यही, पुलिसको पनि त्यही, जनताको पनि त्यही, हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्ग सबैको त्यही।
किन भन्ने मैले तारा जिन्दाबाद?
अनि बेकारमा त्यो भाँड भैलो मचाउन यो पार्टी के पार्टी यो बात त्यो बात भन्दै प्रत्येक घर घरमा पार्टी खोलेर बसेर बन्छ देश?
ए हामीले कता हल्ला केही पनि सुन्दैन भने मंगल सिंहले पनि आफ्नो छुट्टै पार्टी बनाउने भनेर तपाईँले स्वयंले पनि स्टार्टर लेख्नु भएको थियो नि।
बन्दैन है।
तपाईँले त छोरालाई अध्यक्ष बनाउँदै हुनुहुन्छ अहिले।
मैले पनि पार्टी खोल्न सक्छ, त्यो पार्टी खोल्यो भने म चाहिँ त्यो पार्टीको अध्यक्ष हुन्छु, त्यो पार्टीको वरिष्ठ उपाध्यक्ष मेरो श्रीमती हुनेछ, त्योभन्दा तेस्रो लेभलको उपाध्यक्ष मेरो गर्लफ्रेन्ड हुनेछ। अब त्यसको सदस्य बन्यो भने तपाईँहरू नै आउँदा हुन्छ।
ए भन्नाले त्यो सदस्यताको लागि आवेदन खुल्ला छ।
अनि अब तपाईँले त्यही भन्नुभयो त नि, मैले पार्टी खोल्दैन, मलाई त्यो पार्टी साथी मलाई मतलबै छैन। राम्रो पार्टीको खोजीमा छु, मैले खोज्दा खोज्दा आज माओवादी हुँदै अहिले नेपाली कम्युनिस्ट पाएको छु, त्यही पार्टीको सदस्य हो म। त्यही पार्टीमा सबैले भोट दिने, नयाँ नेपाल निर्माण गर्ने, देश बन्छ बनाउने हो। होइन भने तिमीहरूले चाहिँ देश बनाउन मतलबै छैन भने हामीलाई चाहिँ खुवाएको मतलब त हामी पनि भाँडबोले पारिदिन्छौँ। तिमीलाई देश बनाउन कुनै मतलबै छैन, खालि तपाईँको चाहिँ भाँडबोले मचाउँछ भने हामीलाई चाहिँ के को टाउको थियो है बिचमा?
कस्तो देश बनाउने? देश बनाउने त नेपाली काङ्ग्रेसले बनाउँछ भनिरहेको छ, नेकपा एमाले छ, अन्य नयाँ दलहरू छन्। तपाईँ नेपाली कम्युनिस्ट पार्टीले बनाउँछ भनेर कसरी विश्वास गर्ने मंगलजी? तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
त्यही त नेपाली काङ्ग्रेस र नेकपा एमाले बनाएको भएर अस्ति हेर्नुहोस् त 5 पटक प्रधानमन्त्री भएको मान्छेले बङ्का बङ भाटै भाटा खाएर घुवा रोएर भाग्नु पर्यो। सत्य कुरा हो। त्यसमाको 3 पटकसम्म प्रधानमन्त्री भएको केपी ओली नेपालको इतिहासमा पहिलोपटक। अहिलेसम्म कुनै पनि राणा ढाल्यो त्यसरी भागेको हुँदै होइन, राजा फाल्यो जनता लहरेको हुँदै होइन, तर केपी ओलीलाई लखडिदियो त्यही पनि सुध्रिरहेको भनेको गुन्डुतिर गएर गुन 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 गरेर बस्छ। कुकुरको पुता कस्तो अचम्म यार, अचम्म नि, सुध्रिनु नि यार कमसेकम बुढेसकालमा यार।
इतिहासमै होइन पहिलोपटक यसरी हेलिकप्टर चढेर do भाग्न पर्ने स्थिति आयो होइन त?
नेपालको इतिहासमा पहिलो पटक हो कि हो। अनि यो अन्तर्राष्ट्रिय राष्ट्रिय बेइज्जत भइरहेछ, फेरि तिरङ्गा बेचेर हनुमानहरू ठुला ठुला कुरा गर्छ।
अरे यार तिम्रा अनि फेरि कोही कोही मान्छे भन्छ नि गाउँ गाउँमा अझै पनि काङ्ग्रेस एमालेलाई भोटमा माग्दै हिँड्छ क्या, ए हनुमान हो, तिमीलाई के को निम्ति दिने त भोट? 2/3 हुँदाखेरि कहिले एकल बहुमत हुँदाखेरि देश खरानी पार्यौ, मान्छे बेच्यौ, महाकाली बेच्यौ, कोशी बेच्यौ, टनकपुर बेच्यौ, गिरिबन्धु घिच्यौ, बालुवाटार घिच्यौ, सारा काण्डभन्दा के पनि मचाएनौ। अब तिमीलाई के को निम्ति भोट दिने हो? भोट दिने होइन भाइ। अब तिम्रो जहाँ जहाँ गाउँमा आउँछ भाटाले ड्याम ड्याम तपाईँको चाहिँ यो के अरे ऊ भन्छ नि एउटा सामान्य गाउँले भाषामा भ्याकुर खेदा खेद्नुपर्छ जनताले यिनीहरूलाई।
ओह,
2/3 हुँदाखेरि महाकसम प्रचण्ड 2/3 सरकार हुन्थ्यो भने कति हान्थ्यो क्या, भ्रष्टाचारलाई एक एक गरेर हान्थ्यो क्या, ठोक्थ्यो क्या।
भिआइपीहरूलाई
अरे यार आफ्नै कृष्णबहादुर मल्ललाई छोडेन प्रचण्डले, को भिआइपी को सिआइपी को इआइपी के मतलब भएर भने देश बन्नु पऱ्यो नि त।
तपाईँ भर्खर केपी ओलीको विरोध गर्दै हुनुहुन्थ्यो क्या, 13 दिन मामा घर बसेर पुगेको छैन तपाईँलाई, फेरि जानु होला भित्र तपाईँ।
मंगल सिंह प्रजालाई जसले छोयो पत्ता छोयो कि सिद्धो भनेको छ मैले पटक पटक भएन। मलाई यार न मैले गृहबन्धु खाएको, न मैले मान्छे बेचेको, न मैले देश बेचेको, न मैले नौको पछाडि सुन्दा तपाईँले 10 बनाएको, मलाई पो लगेर 13 दिनमा थुन्दै गएको थिएँ। अहिले बिचरा मलाई थुन्दियो, पाप लाग्यो, भागेर कहाँ पुग्यो, अहिले गुन्डुमा गएर गुरुङ गरिरहेको छ नि, पाप लाग्यो त्यो।
ए तपाईँको पाप्ला हो?
हामी जस्तो क्रान्तिकारी योद्धालाई जसले भोकै प्यासै यो देशमा आमूल परिवर्तन ल्याउनको निम्ति हिँडेको मान्छेलाई किन हालेको जेल भनेर यसो हेर्छु त तपाईँको भिजिट भिसामा, हजुर भिजिट भिसामा भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा भएर एउटा सांसदले गीत गाएको थियो नि गीत, अनि आफै भिजिट भिसामा मान्छे बेच्छ यार, सांसदले गीत गाइदिन्छ, मलाई पो लगेर हालिदिन्छ गाँठे यार। बिहान उठ्थेँ अलिकति त्यो म बसेको ठाउँमा हल्का सूर्य आउँथ्यो कि बिहान बिहान 7 बजे, सूर्यलाई यसो हेर्थेँ, ए सूर्य भगवान् तिमी भगवान् नै हौ भने, तिमीलाई तिमीसँग शक्ति नै छ भने यो केपी ओलीको पत्ता सापा पारिदियो त भनेको त्यसको 10 दिनमा चट चट्टै होइन चट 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 भन्दा त्यस्तो बनाएको थिएँ।
एमालेको चुनाव चिन्हलाई तपाईँले बिहान बिहान दर्शन गर्नुभयो?
ए त्यो घाम पनि एमालेको भन्छ र भने
सूर्य त एमालेको हो नि।
दुनियाँ गयो। मानव समाजलाई हुँदै नभई नहुने सूर्य हो क्या, तर त्यो झन्डाको सूर्य अब यो नेपालबाट पत्ता साफ हुँदैछ। एनी how पत्ता साफ पारौँ, एनी how Congress एमालेलाई सकौँ क्या। अब यार बेकारमा के ल्याङ गर्नु? काङ्ग्रेस एमाले रहिन्जेलसम्म जिन्दगी कहिल्यै पनि देश बन्दैन। यदि कथम कथापि तारामा भोट हाल्न मनै लाग्दैन भने बरु कोही कोहीले घन्टीमा हाल्दै पनि हुन्छ, कोही कोहीले अन्य नयाँमा हाल्दै पनि हुन्छ, तर प्लिज म हात जोडेर बिन्ती नै गर्छु, खुट्टामै ढोक्नु पऱ्यो भने पाउ पर्छु, नहाल्देऊ भोट यार, बर्बादै पऱ्यो यार।
तपाईँ कहाँ अहिले भोट माग्नुहुन्छ?
हजुर आइसक्यो, अब जम्मा 3 महिना बाँकी छ, हुन त के गर्नु अब भन्यो भने बिचरा एउटा महाफटा बा गयो, एउटा हुती आएर आमा आइन बिचरा के भन्छ, ए जेन्जी जेन्जी भन्छ, रौँ पनि आएको छैन, मलाई आउँछ, टोक्या टोक्या गर्छ, म त भागो कि क्या भन्दो रहेछ त्यो आमा।
भोट किन अहिले माग्दै हुनुहुन्छ तपाईँ आफ्नो लागि?
काम छैन क्या, मुटु चाहिन्छ, मुटु चाहिन्छ, गिदी चाहिन्छ, दिमाग चाहिन्छ होइन। अनि त त्यही भएर मैले भने अहिले यो जेन्जी आन्दोलन पछाडि जो जो प्रधानमन्त्री मन्त्री भयो नि तिनीहरू अब लाइफमा कहिल्यै पनि म ए भगवान्, अब भगवानै मान्छ मात्रै म त मान्दैन, भगवान् म अब यो प्रधानमन्त्री पदमा कहिले नदिएँ भनेपछि तिनीहरूलाई छन् त टोक्छ त टोक्छ है, यताबाट टोक्छ, यताबाट तपाईँको चुदुङ गुरुङ जान्छ र पुरा तपाईँको सुट पार्छ र हे आमा तिम्रो फाल्छौ दिइहाल्छ, फेरि अर्को यताबाट आउँछ, हैरान मर्नु नै बाँच्नु भएको छ बिचरा। मैले सत्य कुरा भन्दै है सर, सत्य कुरा भन्दै
अब तपाईँले अघि अरू अरू पार्टीकालाई हनुमान भन्नुभयो क्या मङ्गलजी, तपाईँ त माओवादी हुँदादेखि नै तपाईँ त आफ्नो पार्टी बाहेक सर्वसुधा आफ्नो पार्टी अरू भने सबै खराब भन्नुभयो क्या। तपाईँ चाहिँ अरूलाई हनुमान भन्ने, तपाईँ त खक्कर अहिले नेपाली कम्युनिस्ट पार्टीको झोले, एक नम्बर झोले तपाईँ हुनुहुन्छ अहिले।
म यो देश बनाउने पार्टीको हनुमान भन्दा पनि हुन्छ, झोले भन्दा पनि हुन्छ, कार्यकर्ता भन्दा पनि हुन्छ, तर म क्रान्तिकारी योद्धा हुँ। अनि यार यो देशमा 10 वर्षको युद्ध लड्न सक्ने आँट गरेको पार्टीलाई मैले योगदान गरेको छु, जुन युद्धले आज तपाईँ जस्तो मान्छे स्वतन्त्र भएर जे जे सोध्ने हो सोध्नुहोस् भनेर अधिकार दिएको कसले हो?
सबै फेरि हाम्रै पार्टीले मात्रै गरे नभन्नुहोस् न, एमाले काङ्ग्रेसको कुनै ऊ छैन, योगदान छैन
एमाले काङ्ग्रेसको केही योगदान छ।
हो त्यो भन्नुहोस् न तपाईँ।
46 साल पछाडि तपाईँको चाहिँ राजासहितको प्रजातन्त्र मान्दै आयो नि त हो, तर हामीले एकल वंशीय तपाईँको चाहिँ अब जातीय तपाईँको राजतन्त्र नै फालिदिएर नेपाली नागरिक जोसुकै भए पनि कालो गोरो नेप्टे चेप्टे धुवासे होइन तपाईँको चाहिँ मधेसी पहाडी जोसुकै भए पनि राष्ट्रको प्रमुख बन्न पाउने व्यवस्था ल्याइदिएको त हामीले हो नि। अनि हाम्रो पुच्छरमा पुच्छर भएर हिँड्यो, फेरि तिनीहरू यस्तो यस्तो मान्यता हुन्थ्यो नि भने दुइटै मिलेर तपाईँको चाहिँ जसले तपाईँको चाहिँ यो त्यसमा गणतन्त्र ल्यायो त्यसलाई घोचेको घोचेको थियो, त्यसलाई पाप लाग्यो। शेरबहादुर देउवा दाइलाई त कति भन्नु, मैले त पहिला भन्यो नि, शेरबहादुर दाई तिमी अब लाइफमा प्रधानमन्त्री बन्नेवाला छैनौ, बन्दैनौ, केपी ओलीले दिँदैन भनेको मान्दैन, बाँकी प्रधानमन्त्री खाऊ, 5 पल्ट खाइहाल्यौ, अब एकपल्ट खाने हो, एउटा माको मार्ने होइन, है सिंह भाजेको छैनौ, होइन खानु त हो खाऊ भनेको मानेन, बुढेसकालमा घुवा कि गुवा हो। यो कति भन्नु, यो यिनीहरूको बुढो मान्छेको बुद्धि नआउँदो रहेछ।
हुन त मान्छे बुढो भएपछि न्यु खोज्छ, मेरो बाउ पनि अलिअलि बुढो छ क्या, उल्टो मात्रै पल्टो भएपछि त्यस्तो एउटै रहेछ।
अरूलाई मात्रै बुढो नभन्नु न, तपाईँको पार्टीका बुढो भएको छैनन्, सत्र कटिया छैनन्।
अस्ति हो त्यही त केपी ओलीले
केपी ओलीले के भन्नुभयो तपाईँ? यहाँको क्वेसन सुन्नुभयो, हामीले प्रश्न गर्दा के भन्नुभएको थियो तपाईँले?
अनि आफू हिँड्न पनि सक्दैन, सारा पाट पूर्जा ड्यामेज छ, उमेरले पनि सबैभन्दा दाइ छ, उसले अस्ति पुरा त्यो त वृद्ध आश्रममा भनिदिन्छ। अनि अरू छ एउटा तपाईँको अर्को छ क्या हनुमान, के अरे तपाईँको सूर्य थापा भन्ने, त्यो हनुमानले पनि वृद्ध ऊ भनेछ क्या, आश्रम भन्दैछ। अनि मैले यसो हेरेको यो चाहिँ कति वर्षको रहेछ, यो 30-35 वर्षको केटो हो कि क्या भनेको, त्यही पनि 60 वर्षको बुढो पो रहेछ गाँठे। आफू त बुढो, कमसेकम हामीलाई चाहिँ बुढो भन न ल, हामी पनि युवा त हो। त्यसैले यो अब धेरै जति कति बोलेर होइन, बोल्दा बोल्दा नि वाक पर्छ, म त जति बोले नि यो नेपाल समाज भेटाइ हो होइन।
तपाईँ जति बोल्न त सक्नुहुन्छ कि मंगलजी, तपाईँलाई यति सत्त सराप यति गाली खाएर तपाईँको त आयु त लगभग लगभग 5-10 वर्ष त घट्यो होला है गालीले नै।
अब त्यसले अब आशीर्वाद दिएको भएपछि म अचम्म बारे बाँच्थेँ र म यदि मलाई गाली गर्ने ठाउँमा आशीर्वाद दिएको भए म अचम्म बाँच्थेँ। अरे सामान्य प्रक्रिया हो नि, सानो भएर सानो भएर जन्म्यौ, बच्चा भएर जन्म्यौ, त्यसपछि युवक भयो, वृद्ध हुन्छ, मर्छ, सिद्धिन्छ, खलास। त्यही भएर मान्छे जिन्दगी।
ए गाली केही पनि होइन, तपाईँलाई त्यो आशीर्वादै हो।
अब त्यो भेडाले मैले त्यही भएर भनेको कहिले ए भेडा हो, घाँस खाना छोडेर मलाई किन गाली गर्छ, घाँस खाएर बस्ने यार। आफू भेडा छ, मलाई बिहा कि बिहा गर्छ, बेलुका यसो मैले कहिले यसो हेर्छु क्या। एक दिन मैले तपाईँको चाहिँ राति 2 बजे ल है भेडा हो, हनुमान हो, दासो रह्यो, त्यो को छ, ल चाहिँ गाली गर्न भनेर पुरा लेखेको त त्यति बेला पनि नसुतेर बस्दो रहेछ तिनीहरू। सुत्दैन क्या, यसले के लेख्दो रहेछ के बोल्दो रहेछ भन्दै हेरेर बस्छ क्या तिनीहरू, छैन क्या त्यो। अब अन्य के प्रश्न छ भने गरौँ न त छोडो।
ओके ओके, जाँदा जाँदै एउटा गीत सुनाइदिनु। तपाईँले अहिले नेपाली कम्युनिस्ट पार्टीको 5 कुने ताराको एउटा स्पेसल गीत बनाउनु भएको छ र बजार तताइरहेको छ, तपाईँ त गायक पनि हुनुहुन्छ।
अब मैले चाहिँ गीत अब मजाले दिमाग घोटी घोटी लेख्ने, अरूले गाइसक्यो गीतै झिकिसक्यो। यहाँ सुन्नु, त्यो पनि अब म अर्को फेरि अर्को शब्द फेरि भोलिपल्ट अर्को झिकिहाल्छ। हेर्नुहोस्, आफूसँग दाम छैन, उही तपाईँको ऊ मात्रै यस्तो दिमाग मात्रै छ, कुरा सुन्नु भएन ने झिकिसक्यो अरूले। ल सुन्नु, पूर्वतिर राई लिम्बुनी तारा गन्ने भाछ, पूर्वतिर राई लिम्बुनी तारा गन्ने भाछ, पश्चिमतिर छेत्री बाहुन तारा भन्दै आछ, पश्चिमतिर छेत्री बाहुन तारा भन्दै आछ। भयो अब?
ल हस्, धन्यवाद।
ओके, धन्यवाद।